मिसन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Manpower Prali, Gaushala, Kathmandu,
Karma International Employment Services Prali, Gyaneshwar, Kathmandu, Gautam International Manpower Services Prali, Shantinagar, Kathmandu. व्यक्ति व्यक्ति हुँदै गाउँ, समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिसन रोजगार। दर्शकवृन्द नमस्कार। ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिसन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म सोनिया थापा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिसन रोजगार मार्फत। दर्शकवृन्द, वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्व विवाद समाधान हुने संकेत देखिएको छ। संघ कार्य समितिले आगामी वैशाख 25 गते पूर्ण कार्य समितिको निर्वाचनको मिति तय गरी संघका पूर्व अध्यक्ष सोमलाल बाटाजुको संयोजकत्वमा निर्वाचन कमिटी गठन गरेको छ। संघ कार्य समितिको निर्वाचनको माग गरिरहेका विभिन्न संघ संस्था र व्यवसायीहरूको भावना बमोजिम चुनाव मिति तोकिएकोले अब संघको विवाद समाधान होला कि भन्ने संकेत देखिएको हो।
वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्व विवाद समाधान हुने संकेत देखिएको छ। संघका द्वितीय उपाध्यक्ष लगायत 11 जना पदाधिकारीले सामूहिक राजीनामा गरी संघको तत्काल नयाँ नेतृत्वका लागि चुनावको मिति तय गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता गराएका थिए। द्वितीय उपाध्यक्ष लगायत नेपाल वैदेशिक रोजगार व्यवसायी फोरम, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च र नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदीले संयुक्त मोर्चा बनाई संघको नयाँ नेतृत्वको चुनावको माग गरेका थिए। जिल्ला प्रशासन कार्यालयले गएको चैत्र 15 गतेसम्म संघको पूर्ण कार्यसमितिको निर्वाचन गर्न निर्देशन पनि दिएको थियो। तर संघका अध्यक्ष हंसराज वाग्ले भने चैत्र 13 गते भित्र राजीनामा गरेका 11 जना मध्ये राजीनामा स्वीकृत गरेका कोषाध्यक्ष लगायत 4 जना पदाधिकारीको मात्र चुनाव गराई अघि बढ्न खोजेका थिए। विभिन्न संघ संस्थाहरूले संघ नेतृत्व एकलौटी ढंगले 4 जना पदाधिकारीको निर्वाचन गरी अघि बढिरहेकाले पूर्ण कार्य समितिको निर्वाचन गर्न माग गरे भने संघले पनि निर्वाचन कमिटी गठन गरी आगामी वैशाख 25 गते चुनाव गर्ने बेहोराको जानकारी जिल्ला प्रशासन कार्यालयलाई गराएको थियो। सोही बमोजिम जिल्ला प्रशासन कार्यालयले गएको चैत्र 20 गते संघले जानकारी गराए अनुरूपै आगामी 2072 वैशाख 15 गते भित्र पूर्ण कार्य समितिको निर्वाचन गराई जानकारी गराउन निर्देशन दिए अनुरूप आफूहरूले आगामी वैशाख 25 गते भित्र निर्वाचन गराउने बताउँछन् संघका अध्यक्ष हंसराज वाग्ले।
जिल्ला प्रशासन कार्यालयका प्रमुखसँग मैले गएर भेटघाट गर्दा उहाँले निर्वाचन चाहिँ तपाईँले जुन हामीलाई पत्र पठाउनु भएको छ, म 25 गते निर्वाचन गराउने लगायतका हाम्रा यो कामहरू सम्पन्न भइसके भन्ने पत्र पठाउनु भयो। त्यही अनुसारले तपाईँले वैशाखको 25 गते निर्वाचन गर्नुहोस् भनेर उहाँले मसँग मौखिक पनि एउटा सहमति भएको थियो। त्यही कुराको सहमतिको लागि भोलिपल्ट सोमलालजीलाई यसरी पत्र आएकोले सोमलाल बटाजु समेत निर्वाचन कमिटिको प्रमुख गठन गरिसकेका हुनाले निर्वाचन गराएर जानकारी दिनु भन्ने पत्र आएको। त्यही अघिल्लो दिनको कुराको भोलिपल्ट पत्र आएको।
संघका अध्यक्षले 11 जनाको सामूहिक राजीनामा गरेका मध्ये 4 जनाको मात्र राजीनामा स्वीकृत गरेका थिए।
संघ नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट रहेका 11 जनाले राजीनामा गर्दा पनि संघका 4 जनाको राजीनामा स्वीकृत भएका पदाधिकारीको मात्र आंशिक चुनाव गर्न संघका अध्यक्ष वाग्ले लागेकाले अध्यक्षले पूर्ण कार्यसमितिको चुनाव गर्नेमा आशंका थियो। तर अब जिल्ला प्रशासन कार्यालयले नै आगामी वैशाख 25 गतेभित्र चुनाव गर्न निर्देशन दिएको र संघले पनि चुनावी प्रक्रिया सुरु गरिसकेकाले अब चुनाव हुनेमा विश्वस्त छन् नेपाल वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान न्यौपाने।
हाम्रो संस्था होइन, सबभन्दा ठुलो निकाय भनेको जिल्ला प्रशासन हो। जिल्ला प्रशासनले लेखेको चिठीलाई आधार मानेर हामी चुनावमा जाने हो। अब को कहाँबाट आए, के गरे, कसो गरे, व्यक्तिगत रूपमा अब जाने पक्षमा लोकतान्त्रिक फोरम छैन। वैशाख 25 गतेको चुनावलाई सहर्ष स्वीकार गरियो र त्यसलाई स्वागत पनि हामीले गरेका छौँ र वैशाख 25 गते चुनावमा भाग लिनुपर्छ भन्ने हाम्रो मान्यता। विश्वास हुने वातावरण थिएन। अझ सिडिओ कार्यालयले वैशाख 25 गते चुनाव गर भनेको छ। अब वैशाख 25 गते चुनाव भएन भने त जिल्ला प्रशासनले केही निर्णय लिएला नि त।
झण्डै 1.5 वर्ष अघि हंसराज वाग्ले समूहलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आधिकारिकता कायम गरेको थियो। 2068मा भएको चुनावमा निर्वाचित भएका अध्यक्ष बलबहादुर तामाङलाई अविश्वासको प्रस्ताव ल्याउँदै असन्तुष्ट व्यवसायीहरूको भेलाबाट वाग्ले अध्यक्ष हुन सफल भएका थिए। त्यसपछि निवर्तमान अध्यक्ष तामाङ र प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च जिल्ला प्रशासन कार्यालयको निर्णय विरुद्ध अदालतसम्म पुगेका थिए। अझै त्यो मुद्दा विचाराधीन छ। प्रगतिशील व्यवसायी मञ्चले संघको विवाद अन्त्यका लागि अन्तिम निकास नै नयाँ नेतृत्वको निर्वाचन भएको माग गर्दै विभिन्न चरणका सङ्घर्षका बावजुद आज संघ नेतृत्व निर्वाचनका लागि बाध्य भएको छ। मञ्चले चुनावमा भाग नलिने विभिन्न सञ्चार माध्यममा आइरहेका बेला आफ्नै प्रयासले चुनाव हुन लागेकाले आफूहरू पनि चुनावमा समावेश हुने बताउँछन् मञ्चका महासचिव राजेन्द्र भण्डारी।
जुन चुनाव गराउने अहिलेसम्म यो जति बात गराउनु भयो त्यसको अगुवाई प्रगतिशील वैदेशिक व्यवसाय मञ्च नेपालले नै गरेको हो, त्यो हामीले नै गरेको हो। किनभने हिजो जुन सङ्घमा अमुक व्यक्तिहरू त्यहाँ सङ्घमा गइरहँदा हामीले यो जुन प्रक्रियाबाट गलत प्रक्रियाबाट गयो हुनाले व्यक्तिहरूलाई नमानिरहँदा यसको निकास के गर्ने त भन्दाखेरि हामीले चुनावमै जानुपर्छ भनेर हामीले पछिल्लोचोटि व्यवसायको बिचमा त्यसपछि गरी सिडिओ कार्यालयमा हामीले नै लबिङ गरेर हाम्रो नेतृत्वमा गइसकेपछि हामीले चुनाव माग गरिरहँदा विभिन्न त्यहाँ भित्र चुनाव गराउनु विभिन्न अब्स्ट्राकलहरू बिचमा खडा गरियो। 25 गते गर्ने भन्ने कुराहरू आयो। त्यसमा सिडिओ कार्यालयले 25 गतेभित्र भने जसरी गराउनु भन्ने कुराले अहिले चाहिँ निर्देशन भएको अवस्था छ। त्यसमा चाहिँ त्यसको जुन निर्देशन गर्ने अथवा त्यो ढङ्गको चुनावमा जाने वातावरण गराउने प्रेसर ग्रुप अथवा हामीले त्यसको नेतृत्व हामीले नै गरे हुनाले यो चुनावमा चाहिँ हामी पनि सहभागी हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ।
वैदेशिक रोजगार ऐन 2064 समय सापेक्ष नभएकाले ऐन संशोधन गर्न पर्ने माग वैदेशिक रोजगार व्यवसायीहरूको छ। ऐन व्यवहारिक नभएकाले काम गर्न धेरै कठिनाई भएको व्यवसायी बताउँछन्। आगामी बर्खे अधिवेशनमा ऐन संशोधन हुने हुँदा सम्पूर्ण व्यवसायी एकजुट भई सर्वसम्मत नेतृत्व चयन गरी आफ्ना मागहरू सरकारसँग एकताबद्ध भई राख्नुपर्ने भएकाले व्यावसायिक एकताको विकल्प नभएकाले सम्बद्ध सबै पक्षलाई एकताबद्ध भई अघि बढ्न आग्रह गर्छन् नेपाल वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान न्यौपाने।
राम्रो मान्छे चुनौँ, राम्रो संस्कार भएको मान्छे चुनौँ र राम्रो संस्था चलाउन सक्ने मान्छेलाई चुनौँ, राम्रो कार्य समिति पठाउँ। बसेको भरमा, उठेको भरमा, खाइपिएको गरेको भरमा जताभावी मान्छेलाई इन्ट्री नगराउँ यो वैदिक रोजगार सङ्घमा, होइन। आजित भइदियो कि 14-15 वर्षको त्यसमा धेरै मान्छेहरू देखियो, एक दुईटा अध्यक्ष भन्दा कसैले राम्रो काम गर्न नसक्ने स्थिति पनि देखियो, होइन। त्यस कारणले गर्दाखेरि सबै मान्छेलाई समेटेर राम्रो मान्छेलाई पठाउँ, राम्रो व्यवसायी के अरे हाम्रो व्यवसाय सम्हाल्न सक्ने मान्छेलाई पठाउँ र कामदारको हकको लागि गर्न सक्ने मान्छेलाई पठाउँ भन्ने मेरो अनुरोध छ। त्यो असारमा तपाईँको ऐन आउँदैछ, सबभन्दा महत्त्वपूर्ण कुरा ऐन आउँदैछ। यो ऐन आउँदाखेरि राम्रो एउटा युनिटी भएर युनिफाइड चाहिने कार्य समिति गयो भने यो ऐन व्यवसायको हकको लागि र कामदार हकको लागि एकदमै राम्रो ऐन आउँछ भन्ने मैले विश्वास लिएको छु।
प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च सहकार्यका लागि सदैव तयार रहेको तर अन्य पक्षको बोली र व्यवहारमा फरक हुने गरेको मञ्चको भनाइ छ। सम्बद्ध सबै पक्ष मनैदेखि सहमतिमा सर्वसम्मतका लागि सहमत भएमा मञ्च सर्वसहमतिमै अघि बढ्ने, अन्यथा आफूहरू प्रजातान्त्रिक पद्धतिमा जाने बताउँछन् प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका महासचिव राजेन्द्र भण्डारी।
बोली र गरिमा व्यवहार र बोलीमा चाहिँ फरक हुनु भएन। साथीहरूमा त्यो कुरा देखिन्छ। पछिल्लोचोटिको तपाईँको विभिन्न काममा नि एकदम हताश मनस्थितिमा सहकार्य एउटै रहेर पनि प्रगतिशीलका जुन एजेन्डाहरू हामीले बोकिरहेको थियौँ त्यो एजेन्डाहरूमा साथीहरू ओझेलमा पार्ने ढङ्गले अथवा त्यो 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 एजेन्डालाई चाहिँ नबोकिकन हामी सँगै भइरहँदाखेरि उहाँहरू चाहिँ आफ्नो अलिक स्वार्थमा बढी कुदिरहेको हो कि जस्तो फिल भयो हुनाले त्यसमा साँच्चीकै उहाँहरूले मनैदेखि भन्नुभयो भएदेखि हामी त्यसमा एउटा सहकार्य हुनसक्छ। होइन त्यो बोल्नको लागि मात्रै बोल्नु भयो भएदेखि त्यो त अब व्यवहारले देखिने कुरा हो, पछि देखेला। होइन ठिक छ, हामी त के भने निर्वाचन प्रक्रिया सर्वसम्मति हुँदा पनि एकदम ठिक छ, हामी व्यवसाय हकहित र कामदारको पक्षमा नै छौँ। होइन भने विधि प्रक्रिया अनुसार हामी जान्छौँ, त्यसमा हामी हाम्रो स्ट्रङ पाटो छँदैछ। हामी प्रगतिशील यो क्षेत्रको एकदम हामी चाहिँ फरक ढङ्गको पहिचान बोकेर हिँडेको संस्था भएको हुनाले हामी हाम्रो तर्फबाट अगाडि बढ्छौँ।
संघका अध्यक्ष वाग्ले समग्र व्यवसायीको चाहना अनुरूप आगामी वैशाख 25 गतेको चुनावका लागि राजनैतिक प्यानल नभई आफूहरूले गैर राजनैतिक विशुद्ध व्यावसायिक निर्वाचन प्रचार प्रसार समिति हुने दावी छ हंसराज वाग्लेको।
कमिटीभित्र जम्मा 17 जना छन् र अहिले अब कार्य समितिभित्रका ज्ञानुजी, कमलजी, भुवनजी लगायत पोटेन्सियल साथीहरू जो चाहिँ लिडरसिप क्षमतामा पुगिसक्नु भएको छ उहाँहरूलाई पनि मैले मिलाएर एउटा टिम हाम्रो लगभग तय भइसकेको छ। मैले चाहिँ नाम लिस्ट तयार गरिसकेको छु। लगभग 151 सदस्य निर्वाचन प्रचार प्रसार समिति घोषणा हुन्छ। हाम्रो चाहिँ प्रचार गर्ने 151 हुन्छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको विवादको गाँठो फुक्नु पक्कै पनि आम व्यवसायी लगायत यससँग सम्बन्धित सरकारवालाहरूलाई खुसीको कुरा हो। संघमा रहेको विवादले न हालको नेतृत्वलाई फाइदा पुगेको छ, न त अन्य वैदेशिक रोजगारसँग सम्बन्धित संघ संस्था वा व्यवसायीहरूले फाइदा पाएका छन्। समग्र वैदेशिक रोजगार क्षेत्रलाई नै नकारात्मक असर परेको देखिन्छ। संघ भनेको वैदेशिक रोजगार व्यवसायीहरूको साझा संगठन भएकाले कुनै पनि व्यक्तिको हितमा भन्दा पनि वैदेशिक रोजगारमा जाने कामदार र व्यवसायीको हक हितमा काम गर्न सक्नुपर्छ। अब यो वा त्यो बहानामा चुनाव रोकिनु वा मिति सार्न खोज्नु कसैले पनि हुँदैन। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठी सबै व्यवसायी एक भएर तोकिएको मितिमा चुनाव सम्पन्न गराई सबै व्यवसायी एक ढिक्का भई यो क्षेत्रका कमी कमजोरीलाई सुधार गर्दै लगेमा मात्र वैदेशिक रोजगार क्षेत्र मर्यादित र व्यवस्थित हुँदै जाने देखिन्छ। नववर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब्दुल सत्तार अध्यक्ष एवं मिडल इस्ट मेन पावर प्राली परिवार, कुपन्डोल, ललितपुर। सोमलाल बाटाजु तथा हेमबहादुर गुरुङ एवं एसओएस मेन पावर सर्भिस प्राली परिवार, धापासी, काठमाडौँ। बलबहादुर तामाङ अध्यक्ष एवं स्काई ओभरसिज सर्भिसेज प्राली, महाराजगञ्ज, काठमाडौँ। गोविन्द थपलिया अध्यक्ष एवं कोशी इन्टरनेसनल सर्भिसेज प्राली परिवार, विशालनगर, काठमाडौँ। नरेन्द्र प्रसाद ढकाल तथा शङ्कर श्रेष्ठ एवं नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेज प्राली परिवार, गङ्गबु, काठमाडौँ। आशा लामा अध्यक्ष एवं जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राली परिवार, धापासी, काठमाडौँ। सीताराम रेग्मी अध्यक्ष एवं मिलेनियम मेन पावर कन्सल्टेन्सी प्राली परिवार, बालाजु, काठमाडौँ। नारायण पराजुली प्रबन्ध निर्देशक एवं प्रुडेन्सियल ओभरसिज प्राली परिवार, तिनकुने, सुविधानगर, काठमाडौँ। आरसी गिरी प्रबन्ध निर्देशक एवं सलमानी ओभरसिज प्राली परिवार, नयाँ बानेश्वर, काठमाडौँ। कुन्छा दोर्जे डिमदोङ अध्यक्ष एवं आकृति रिक्रुटिङ प्राली परिवार, सिनामङ्गल, काठमाडौँ। गोपाल पोखरेल प्रबन्ध निर्देशक एवं अल भिजन इन्टरनेसनल प्राली परिवार, स्वयम्भू रिङ रोड, काठमाडौँ। नरेन्द्र पराजुली अध्यक्ष एवं कर्म इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिसेज प्राली परिवार, ज्ञानेश्वर, काठमाडौँ। राजेश गौतम, प्रबन्ध निर्देशक एवं गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेज प्राली परिवार, शान्तिनगर, काठमाडौँ। नववर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हंसराज वाग्ले, अध्यक्ष एवं वैदेशिक रोजगार व्यवसायी संघ परिवार, सिनामंगल, काठमाडौँ। कैलाश खड्का, अध्यक्ष एवं नेपाल स्वास्थ्य व्यवसायी महासंघ परिवार, सिनामंगल, काठमाडौँ। प्रज्ञान न्यौपाने, अध्यक्ष एवं नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम परिवार, नयाँ बानेश्वर, काठमाडौँ। नरेश गेलाल, अध्यक्ष एवं प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल, नक्साल, काठमाडौँ। शमशेर बहादुर गुरुङ, अध्यक्ष एवं नेपाल वैदेशिक रोजगार तमु धी परिवार, वसुन्धरा, काठमाडौँ। चेतनारायण पौडेल, अध्यक्ष एवं प्रगतिशील स्वास्थ्य व्यवसायी मञ्च परिवार, काठमाडौँ। पूर्णबहादुर मल्ल, अध्यक्ष एवं नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ परिवार, कालीमाटी, काठमाडौँ। खड्गबहादुर श्रेष्ठ, अध्यक्ष एवं नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन परिवार, टोखा, सामाखुसी, काठमाडौँ। बनवरी लाल मित्तल, उद्योगपति एवं समाजसेवी तथा श्री एयरलाइन्स परिवार, टेकु, काठमाडौँ। श्रीकृष्ण घिमिरे, हरिकृष्ण रावल, कार्यकारी निर्देशक एवं भ्याली कोल्ड स्टोर परिवार, नयाँ बजार, काठमाडौँ। कृष्ण ग्यावाली तथा एडभान्स मनी ट्रान्सफर परिवार, चाइना टाउन, सुन्धारा, काठमाडौँ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
के तपाईँ महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्न?
हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राली, शान्तिनगर, काठमाडौँ।
फोन 4621516।
दर्शकवृन्द, वैदेशिक रोजगार गन्तव्य मुलुकबाट करार अवधि अगावै कामदार फर्केमा मेन पावर कम्पनीले उचित क्षतिपूर्ति दिएमा भिसा रिप्लेसमेन्टको सुविधा दिन सरकार सकारात्मक रहेको श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीले बताएका छन्। भिसा रिप्लेसमेन्टबाट वैदेशिक रोजगार व्यवसायी र कामदारले के कस्ता सुविधा पाउलान्? वैदेशिक रोजगार व्यवसायीहरूको धारणा आजको वैदेशिक रोजगार आवाजमा।
यो भिसा यो मेडिकल फेल भएर आउनेहरूको चाहिँ रिप्लेसमेन्ट दिने चलन छैन। त्यसको लागि चाहिँ पहल गरिदिनु पर्ने हो सङ्घहरूले पनि, हैन, सरकारले पनि र मलेसिया पार्टीले पनि गरिदिनु पर्यो, त्यहाँको एजेन्सीले। भिसा रिप्लेसमेन्ट भनेको गएको मान्छे फर्केर आएपछि सोही ठाउँमा, जस्तै पूर्व स्वीकृति 50 जनाको लिएको छ भने त्यसमा 50 जना जान्छन्, त्यसमा 2 जना कहीँ कथंकार फर्केर आयो भने त्यो 2 जनाको सट्टामा फेरि अर्को 2 जना पठाउन पाइनु पर्ने गरी रिप्लेसमेन्ट दिनुपर्ने भन्ने भनाइ हो हाम्रो पनि, पाउनुपर्ने। त्यसको लागि त्यसले गर्दाखेरि यहाँका जाने कामदारहरूलाई पनि सहुलियत हुन्छ र पठाउने व्यवसायीलाई पनि सहुलियत हुन्छ। क्षतिपूर्ति त अब त्यो जुन हामीले उहाँ मलेसियामा कामदार पठाउँदाखेरि जुन कमिसन भन्ने तिरिन्छ नि, त्यही कमिसन फेरि दोहोरो तिर्नु नपर्दाखेरि त सहुलियत भइगयो नि। स्वास्थ्य व्यवसायीले पनि दिने भयो, म्यान पावरले पनि दिने भयो, उसलाई त बढी फाइदा भयो।
अब यो नम्बर वनमा त अब हामीले यो चाहिँ माग चाहिँ बारम्बार उठाइ पनि रहेको छौँ। इभन यसलाई चाहिँ अलिकति सङ्घ लागेर पनि पहल चाहिँ धेरै गर्नुपर्ने जरुरी छ।
अब यो किन, यो के मानेमा चाहिँ तपाईँको यो हामीले चाहिँ माग गरेका छौँ भनेदेखि अब जब मान्छे मेडिकल अनफिट भएर आउँछ भनेदेखि तपाईँको एउटा चाहिँ राष्ट्रको धन पनि उहाँ गइसकेको हुन्छ, एउटा पाटो त्यो छ। र दोस्रो पाटोमा जो व्यक्ति फर्केर आउँछ उसलाई हामीले रिकभर गर्नलाई पनि रिप्लेस मान्छे पठाइयो भनेदेखि त्यसमा पनि रिकभर गर्न सकिन्छ। त्यसले गर्दा पनि हामीले यसलाई चाहिँ अलिकति चाहिँ सशक्त भएर चाहिँ अगाडि बढौँ भन्ने खालको हाम्रो चाहिँ धारणा हो। धेरै अगाडिदेखि नै यो तपाईँको चाहिँ मान्छे यो फर्केर मेडिकल अनफिट भएर फर्केर आएकोलाई रिप्लेस गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ समस्या परिरहेछन्। अब यसलाई चाँडोभन्दा चाँडो गरेर एउटा चाहिँ यो समस्याको समाधान गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ तीन तरिकाबाट हेर्न सकिन्छ। एउटा व्यवसायलाई पनि फाइदै छ, एउटा वर्करलाई पनि फाइदै छ, एउटा गभर्मेन्टलाई पनि फाइदा छ। कसरी फाइदा छ भने उताको हामीले जुन पहिलो मान्छेबाट जुन फर्केर आएको छ नि त्यो रिप्लेस पायो, गभर्मेन्टलाई पनि फाइदै भयो। अनि प्लस हाम्रो त्यहाँ फ्रिज भएको पैसा जुन कमिसन पठाएको मैले रिप्लेस पठाएँ भने त्यो कमिसन हामीले पाइन्छ, त्यही कमिसन हामीले त्यो फर्केर आएको रिटर्न वर्करलाई पनि रिटर्न दिन सक्छौँ। त्यो कारणले गभर्मेन्टलाई फेरि अर्को हाम्रो जनताले पनि एउटा मान्छेले अर्को स्यालेरी के भन्छ जब पाउन त्यहाँ अवसर हुन्छ। त्यो कारणले कोटा हामीले पाउनु चाहिँ एकदम करार अवधिभित्र फर्केर आएको हो। यो कोटा चाहिँ हामीले पाउनु नै पर्ने एउटा हाम्रो आवाज पनि हो, पाउनै पर्छ। तिनतिरैबाट फाइदा छ, गभर्मेन्ट, वर्कर, व्यवसाय। यो संसदीयले बोल्नु धेरै राम्रो कुरा। मैले भने अघि पनि भने वर्कर फिर्ता आएमा रिजन धेरै हुन्छ। कुन रिजनले फिर्ता आएको? हाम्रो जुन कमिसन फसेको पैसा त कमसेकम फिर्ता आयो भने हाम्रो वर्करलाई दिन तयार छौँ, कम्पनीलाई नै फाइदा हुन्छ। हामी कम्पनीसँग त्यसरी नै कुरा गर्छौँ, यस्तो यस्तो भयो भने जुन रिप्लेस कोटा आयो भने हामी तँलाई यस्तो यस्तो गर्छौँ, प्लस वर्कर फर्कायो भने चाहिँ उसले वर्करले आफ्नो कमिसन आफ्नो के भन्छ जुन डुबेको पैसा पनि रिटर्न पाउने भयो होइन। त्यो कारणले सकेसम्म चाँडोभन्दा चाँडो यो लागू भयो भने धेरै राम्रो हुन्छ, व्यवसायलाई मात्र पनि सबै चिजलाई। यो पहल त गर्नै पर्छ, एकदम जरुरी नै छ। मैले भनिहालेँ यो तीन कुराले नै गर्दा गभर्मेन्टलाई पनि फाइदा छ, वर्करलाई पनि फाइदा छ, व्यवसायलाई फाइदा छ भने किन नगर्ने? नगर्नुको कारण के हो त? के त्यो एउटा कोटा गएको गइ भन्ने कुरा त होइन नि त। फर्केर आए वर्करले पनि पाएर गभर्मेन्टलाई पनि फाइदा, व्यवसायलाई फाइदा भने किन छोड्ने कुरा हो मेरो?
नववर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
प्रेम बहादुर कटुवाल, अध्यक्ष, ब्लू स्काई इन्टरनेसनल प्राली परिवार, महाराजगञ्ज, काठमाडौँ। नवराज केसी, अध्यक्ष, प्याराडाइज इन्टरनेसनल प्राली परिवार, बखुन्डोल, ललितपुर। विष्णु केसी, अध्यक्ष, आकर्षण इन्टरनेसनल प्राली परिवार, सिनामङ्गल, काठमाडौँ। ओम कुमार गुरुङ, प्रबन्ध निर्देशक तथा सगुन ओभरसिज सर्भिसेस प्राली परिवार, कालिकास्थान, काठमाडौँ। टङ्क बहादुर राउत, अध्यक्ष, पिजन इन्टरनेसनल ओभरसिज प्राली परिवार, वसुन्धरा, काठमाडौँ। किरण किशोर घिमिरे, अध्यक्ष, कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्राली परिवार, एयरपोर्ट, काठमाडौँ। ज्ञानु गैरे, प्रबन्ध निर्देशक, रारा इम्प्लोइमेन्ट कन्सल्ट प्राली परिवार, चाकुपाट, ललितपुर। टीका शिवाकोटी, प्रबन्ध निर्देशक तथा अञ्जली ओभरसिज सर्भिस प्राली परिवार, सामाखुसी, काठमाडौँ। तिला प्रसाद काप्री, अध्यक्ष, लक्की एचआर सोलुसन प्राली परिवार, जाउलाखेल, ललितपुर।
नववर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कमल ढकाल, अध्यक्ष, फ्लोरिड ह्युमन रिसोर्सेस प्राली परिवार, थापागाउँ, नयाँ बानेश्वर, काठमाडौँ। जगत नारायण श्रेष्ठ, प्रबन्ध निर्देशक, अल सहेली म्यानपावर प्राली परिवार, बालाजु, काठमाडौँ। विष्णु प्रसाद कडरिया, अध्यक्ष, अस्मिता इन्टरनेसनल ओभरसिज प्राली परिवार, एयरपोर्ट, काठमाडौँ। त्रिलोकचन्द विश्वास, संस्थापक अध्यक्ष, विश्वास ओभरसिज सर्भिसेस प्राली परिवार, कुपन्डोल, ललितपुर। हरिप्रसाद थापा, अध्यक्ष, डी प्रोटोन म्यानपावर सप्लायर्स प्राली परिवार, पिङ्गला स्थान, गौशाला, काठमाडौँ। रविन्द्र श्रेष्ठ, प्रबन्ध निर्देशक, मेरीगोल्ड ओभरसिज प्राली परिवार, 32 पुतली, काठमाडौँ। रूपेन्द्र श्रेष्ठ, कार्यकारी निर्देशक, सपोर्ट ह्युमन रिसोर्स प्राली परिवार, सिनामङ्गल, काठमाडौँ। कृष्णहरि अधिकारी, अध्यक्ष, the Gorkha रिइम्प्लोइमेन्ट प्राली परिवार, नयाँ बानेश्वर, काठमाडौँ। भुवन गुरुङ, अध्यक्ष, गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली परिवार, वसुन्धरा, काठमाडौँ। टङ्कप्रसाद सुवेदी, अध्यक्ष, क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्राली, वसुन्धरा, काठमाडौँ।
नववर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
तुलसी प्रसाद काप्री, अध्यक्ष, एस इम्प्लोइमेन्ट ब्युरो प्राली परिवार, चाकुपाट, ललितपुर। इन्द्रवीर महर्जन तथा सुरज महर्जन, ह्युमर ओभरसिज प्राली परिवार, सिनामङ्गल एयरपोर्ट, काठमाडौँ। भीष्मराज शर्मा, प्रबन्ध निर्देशक, साउथ एसियन इम्प्लोइमेन्ट प्राली परिवार, म्यानपावर बजार, एयरपोर्ट, काठमाडौँ। दुर्गा रेग्मी, अध्यक्ष तथा केबी खत्री, प्रबन्ध निर्देशक, भर्सटाइल म्यानेजमेन्ट सिस्टम प्राली परिवार, सामाखुसी, काठमाडौँ। सुरेश शाही, प्रबन्ध निर्देशक, पिस नेपाल ओभरसिज प्राली परिवार, सामाखुसी, काठमाडौँ। महेश कुमार श्रेष्ठ, अध्यक्ष, सक्सेस नेपाल म्यानपावर एजेन्सी प्राली परिवार, वसुन्धरा, काठमाडौँ। देवीलाल विश्वकर्मा, अध्यक्ष तथा सिद्धार्थ बुद्ध ओभरसिज प्राली परिवार, महाराजगञ्ज, काठमाडौँ। धनलाल जैसी, प्रबन्ध निर्देशक, कान्तिपुर म्यानपावर सर्भिस प्राली परिवार, सामाखुसी, काठमाडौँ। कृष्ण प्रसाद ढकाल, अध्यक्ष, क्याराभान इम्प्लोइमेन्ट सर्भिस प्राली परिवार, वसुन्धरा, काठमाडौँ। ईश्वर जीसी, अध्यक्ष, अक्सफोर्ड इन्टरनेसनल प्राली परिवार, जाउलाखेल, Lalitpur.
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
तपाईँ ढिला आशयसँग कुरा मिलाउनु परेन।
आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसको कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुस् त।
तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झियो, साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त।
Karma international employment services प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 4424152।
बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका अवसरहरूको समाचार अबको क्रममा। कतार मुलुकको 5 स्टार लेभलको फाइन डाइनिङ रेस्टुरेन्टमा महिला वेट्रेस र पुरुष बेकर सेफहरूको वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको गोङ्गबुमा रहेको लाइफलाइन ओभरसिज प्रालीले ल्याएको जनाएको छ। कतारको डोहा सहरमा रहेको ग्यास्ट्रोनोमिका मिडल इस्ट कम्पनीका लागि वेट्रेस महिला 3 जना, बेकर सेफ पुरुष 5 जना, बेकर आइसक्रिम मास्टर महिला 5 जना, क्लिनर पुरुष 5 जना गरी कुल 18 जना कामदारहरूको वैदेशिक रोजगारीको अवसरको माग ल्याएको कम्पनीले उल्लेख गरेको छ। खाने र बस्ने सुविधासहित यस मागका लागि रु 67,500 न्यूनतम मासिक तलब सुविधा कामदारहरूले पाउने कम्पनीले उल्लेख गरेको छ। इच्छुक र योग्य व्यक्तिहरूले सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही चैत्र 29, 30 र 2072 वैशाख 1 गते तदनुसार अप्रिल 12, 13, 14मा हुने फाइनल अन्तर्वार्ता अगावै अहिले प्री अन्तर्वार्ता काठमाडौँको गोङ्गबुमा रहेको लाइफलाइन ओभरसिज प्रालीमा भइरहेको कम्पनीले जनाएको छ। दर्शकवृन्द, वैदेशिक रोजगार सम्बन्धी केही जिज्ञासा तथा समस्या भएमा हामीलाई सम्झनुहोस्। हामी तपाईहरूको जिज्ञासा तथा समस्यालाई दक्ष तथा विज्ञहरूद्वारा समाधान गर्ने प्रयास गर्नेछौँ। सम्पर्कको लागि 9851185036मा कल गर्न सक्नुहुनेछ। साथै हाम्रो इमेल आइडी tmpnepal@gmail.com मा पनि लेखी पठाउन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम मिसन रोजगारको निर्धारित समय सकिएको छ। अर्को हप्ता बुधबारसम्मको लागि म लगायत सम्पूर्ण मिसन रोजगार युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।
मिसन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Nokri Nepal Recruitment Services Private Limited.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Manpower Prali, Gaushala, Kathmandu.
Karma International Employment Services Prali, Gyaneshwor, Kathmandu. Gautam International Manpower Services Prali, Shantinagar, Kathmandu.